ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ॐ नमो नमः सर्वेभ्यः सौभाग्यभ्यो नमः। मम नाम दीपसिंह गौतम।
र मम नाम दृष्टि गौतम।
आज हामी सोह्र श्राद्ध प्रारम्भको बारेमा सानो चर्चा गर्न जाँदैछौँ। आश्विन महिनाको कृष्ण पक्षलाई पितृपक्ष वा महालय पक्ष भन्दछन्। यस पक्षमा पितृहरू आफ्नो जीवितमा सन्तान वा श्राद्धकर्ताको ढोकामै आइपुग्छन्। पितृपक्षमा श्राद्ध गर्ने कर्तामा आश्रित भएर उसका पितृहरू घरका ढोकामा आएर बसिरहेका हुन्छन्। त्यसमा पनि समस्त पितृहरूले कर्ताको पितृलाई मुख्य व्यक्ति बनाएर यसले श्राद्ध कहिले गर्ला भनेर बाटो हेरिरहेका हुन्छन्।
पितृहरूको नेतृत्व कर्ताको पिताले गर्दछन्। कर्ताका पिताले समस्त पितृहरूसँग मेरो तिथि द्वितीया हो, पञ्चमी हो, सप्तमी हो वा औँसी हो। यसै दिन उसले हामीलाई बोलाउँछ। हामी त्यसै दिन ब्राह्मण मार्फत जान्नुपर्दछ भनी ढोकामा बसेर वा वार्तालाप गरिरहेका हुन्छन्। यसर्थ पितृको मृत तिथिमा नै महालय श्राद्ध गर्नुपर्छ। महालय पक्ष लाग्ने पूर्णिमा र चतुर्दशी तिथि भएकाहरूको भने अष्टमी, द्वादशी, औँसी, भरणी नक्षत्र र व्यतिपात योगमा पनि महालय श्राद्ध गर्न सकिन्छ भनिएको छ। हजुरहरू सम्पूर्णलाई सोह्र श्राद्ध प्रारम्भको बारेमा को शुभकामना।
ॐ नमो नमः।